भावना त्यो निर्वाचन ऐनको के हो भने असामान्य अवस्था सिर्जना भयो, काबु बाहिरको परिस्थिति सिर्जना भयो, विशाल हुल आयो कतैबाट, मतदान निर्वाचन अधिकृत त्यहाँ बस्न सक्ने अवस्था रहेन, अरू पार्टीका उम्मेद्वारका प्रतिनिधिहरू त्यहाँ रहन सक्ने अवस्था भएन, सुरक्षाकर्मीहरू रहन सक्ने अवस्था भएन र सारा मतपत्र च्यातियो भने के गर्ने? यो एउटा उपाय खोजेको हो। के भरतपुरमा त्यस्तो भएको थियो? मतदान निर्वाचन अधिकृतज्यू, म पार्टीको तर्फबाट गम्भीरतापूर्वक भन्न चाहन्छु, एकातिर तपाईँ भन्दै हुनुहुन्छ म ट्वाइलेट गएको थिएँ, के भयो थाहा भएन, अर्कोतिर प्रतिवेदन लेख्दै हुनुहुन्छ कब्जा भयो। ट्वाइलेट गएको बेलामा कब्जा भएको तपाईँले कसरी देख्नुभयो? षड्यन्त्रको मतियार नबन्नुहोस्, षड्यन्त्रको मतियार नबन्नुहोस्। तपाईँ त न्यायाधीश न्यायमूर्ति हो, कुनै पार्टीको प्रवक्ता या कार्यकर्ता जस्तो भएर बोल्न सुहाउँदैन। यो कुरा नेकपा एमालेको निम्ति मन्जुर छैन।